उहाँहरूले यो देशलाई लान खोजेको कता हो हैन? हिजोकै चाहिँ 2060तिर फर्काउन खोजिया हो कि 2047तिर फर्काउन खोजिया हो कि या अझ अगाडि लान खोजिया हो कि हैन? खोजे चाहिँ के हो भन्ने कुरा स्पष्ट नभएको कारणले मैले पनि बुझेको छैन। नेताहरूले नै काहीँ न काहीँ नीतिगत भ्रष्टाचार गर्न चाहन्छ, गरिराखेको छ भने पछाडि अब वैदेशिक लगानीले त छली गर्ने कुरा, ठग्ने कुरा हैन, त्यो कुरा त स्वाभाविक छ नि। मान्छेको मनोविज्ञानमा खेलेर निर्माण गरेको के भ्रम हो, त्यो पानीको फोका जस्तो एक दिन फुटेर जान्छ, त्यो गइसकेको छ। उनीहरूले यो राजतन्त्रको छिटपुट भूतहरू बाँकी रहनु चाहिँ फेरि स्वाभाविक हो, त्यो केही समयसम्म अझ रहन्छ, त्योबाट हामी त्रसित हुन चाहिँ आवश्यकता छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अहिले आइरहेको छ, यो सकारात्मक वैकल्पिक पार्टी, नयाँ पार्टी बन्नु सकारात्मक कुरा छ। तर यो पार्टीको अहिलेसम्म मैले नबुझेको कुरा चाहिँ यसको खास एजेन्डाहरू के हो, राजनीतिक एजेन्डाहरू के हो, यसले गर्न खोजेको के हो, जाने कता हो, यसले कुन वर्गको कुन समूहको पक्ष पोषण गर्दछ हैन? यो नेपाली काङ्ग्रेसभन्दा भिन्न के हो, नेकपा एमाले भन्दा भिन्न के हो? यो गणतन्त्र चाहन्छ कि राजतन्त्र चाहन्छ, संहिता चाहन्छ कि संहिताको विपक्षमा छ हैन? पुराना पार्टीहरूलाई उहाँहरूले मजाले आलोचना त गर्नुभएको छ, गाली त गर्नुभएको छ, पुराना पार्टीहरूले गर्न सकेन त भन्नुभएको छ, तर हामी यसरी गर्छौँ भनेर उहाँहरूले कुनै खालको एउटा त्यो कन्सेप्ट त दिनुभएको छैन नि। त्यत्रो बलिदान गरेर आएको, त्याग समर्पण गरेर आएको लिडर त आज करप्सनमा गए भने, फसे भने त्यो चाहिँ एक वर्षभित्रै बनेको निश्चित मान्छेको समूहले यो देशलाई हाँक्छ भन्ने कुरा हामी कसरी विश्वास गर्ने? दिन्छु, लघु वित्तको ऋण मिना गरिदिन्छु, सहकारीको ऋण मिना गरिदिन्छु भनेर ती बिचरा गाउँका सोझा साझा जनताहरूलाई उरालेको मात्रै हो। त्यो चाहिँ गणतन्त्र विरुद्धको मत होइन, त्यो राजतन्त्रको पक्षको मत होइन, त्यो चाहिँ एउटा मास हो। त्यो मासलाई चाहिँ सेन्टिमेन्ट क्याच गरेर विभिन्न मुद्दाहरूमा उचालेर लिएर आएको मात्रै हो। र दुर्गा प्रसाई चाहिँ कतै न कतैबाट प्रायोजित पात्र हो, त्यो चाहिँ हिजोको राजतन्त्रको भूतहरूले चलाएको पात्र हो। तिनीहरूले त्योबाट धेरै त्रसित हुनुपर्ने आवश्यकता छैन, धेरै भ्रमित हुन आवश्यकता छैन। त्यो त तुरुन्तै सेलाएर गइहाल्छ। हेरिहाल्नुभयो चाहिँ अस्तिको प्रदर्शन लगत्तै चाहिँ नेपालमा राजतन्त्र स्थापना गर्ने, राजतन्त्र स्थापना नगरेसम्म नछाड्ने, सडकबाट नफर्किने भन्नुहुन्थ्यो। तर 3 दिन पछाडि उहाँको त आन्दोलन त देखिहाल्नुभयो, सेलाइहाल्यो।
आदरणीय महानुभावहरू, आज हामीहरूको बीचमा हुनुहुन्छ रूपनारायण श्रेष्ठ, जो नेपाल समाजवादी पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ र उहाँ पूर्व विद्यार्थी अध्यक्ष पनि हुनुहुन्छ र विद्यार्थी जीवनबाट राजनीति गर्दै अहिले पार्टी नेतामा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
रूपनारायणजी, तपाईँको पार्टी जो समाजवादी पार्टी छ उसको यात्रा अब कता?
नेपाल समाजवादी पार्टी चाहिँ नेपालमा एउटा वैकल्पिक सोच, एउटा शैली र सङ्गठनात्मक ढाँचासहित तयार भएको समाजवादी एउटा शक्ति निर्माण गर्नका लागि तयार भएको पार्टी हो। त्यस हुनाले यसको यात्रा चाहिँ समाजवादी शक्ति हुँदै यसलाई विस्तार गर्दै समाजवादी क्रान्ति गर्ने दिशामा अगाडि बढ्दैछ।
अनि म त सुन्दैछु कहिलेबाट समाजवादी पार्टी माओवादी पार्टीमा रूपान्तरण हुने हो?
यो चाहिँ यस्तो छ, यो हाम्रो पार्टी नेपाल समाजवादी पार्टी गठन भएको चाहिँ नेपालमा हिजो भएको पुरातन पार्टीहरू, खास गरेर कङ्ग्रेस जो पुँजीवादी एउटा चिन्तन, सोच र विचार बोकेर अगाडि बढेको पार्टी छ र अर्को पार्टी कम्युनिस्ट विचारधारा बोकेर बसेको पार्टी छ नेकपा एमाले। यो दुई ठुला पार्टीहरूको विकल्पको रूपमा यो समाजलाई ड्राइभ गर्नका लागि, यो देशलाई ड्राइभ गर्नका लागि एउटा तेस्रो शक्ति जुन समाजवादी शक्ति चाहिन्छ भन्ने हाम्रो बुझाइ हो। त्यसले समाजवादी विचारधारा बोकेर अगाडि बढ्छ र यो पार्टी चाहिँ विस्तार हुने क्रममा, यो बढ्ने क्रममा, विस्तार हुने क्रममा चाहिँ अरू थुप्रै योसँग विचार, एजेन्डा, सोच मिल्ने पार्टीहरूसँग एकता हुने प्रक्रियामा छ। यो एकता गर्दै जाने कुरा हो। यसका लागि चाहिँ नेकपा माओवादी केन्द्र मात्रै होइन, नेकपा माओवादी केन्द्रसँग पनि एकता हुन्छ, हुनसक्छ र त्यो लगायत थुप्रै अरू चाहिँ हाम्रो एजेन्डा मिल्ने पार्टीहरूको बिचमा यसमा चाहिँ अब जसपा हुन सक्ला, अर्को मधेसवादी पार्टी, अरू थुप्रै पार्टीहरू हुन सक्ला, जो जोसँग चाहिँ यसको विचार दृष्टिकोण मिल्छ। हिजोको चाहिँ साम्यवादी सोच बोकेको कम्युनिस्ट पार्टी र पुँजीवादी सोच बोकेको नेपाली काङ्ग्रेस पार्टीभन्दा बाहेकका अरू शक्तिहरूलाई चाहिँ एकतामा लिएर आउने भन्ने हाम्रो अहिले पार्टीको चाहिँ एउटा लाइन छ। त्यसै सन्दर्भमा नेकपा माओवादी केन्द्रसँग पनि एकता कुरा भइरहेको हो।
उही गाउँघरमा एउटा भनाइ छ नि रूपनारायणजी, नानीको खुट्टी हेर्दैमै चाल पाइयो भन्छन्। कुनै दिन तपाईँहरू महान जनयुद्ध र यो हाम्रो गौरवशाली पार्टी भनेर कथा गीतहरू गाउनुहुन्थ्यो। अनि त्यही माओवादी पार्टीलाई भत्ताभुङ्ग बनाउँदै फेरि नयाँ शक्ति पार्टीमा आउनुभयो। अब नयाँ शक्ति पार्टीको पनि औचित्य समाप्त भयो भन्दै अर्को नयाँ पार्टी जन्माउनु भयो र फेरि अहिले कता कता तपाईँहरूको यो खेल के हो बुझी साध्यै भएन। ल न हजुर,
यसमा चाहिँ के हो भने हिजो नेकपा माओवादी केन्द्र निर्माण गरेको चाहिँ यो मुलुकमा र यो समाजमा भएको सामन्तवाद, त्यसको मुख्य नायक राजतन्त्र र यसको अवशेषहरू गाउँ गाउँमा जो सामन्ती एउटा चाहिँ सामन्तको एउटा चाहिँ प्रतिनिधित्व भएका पात्रहरू थिए, त्यसलाई भत्काएर मुलुकमा चाहिँ साँच्चै लोकतन्त्र स्थापना गर्नका लागि, गणतन्त्र स्थापना गर्नका लागि केही फौजी र केही सशस्त्र विद्रोह, सेनासहितको सशस्त्र विद्रोहको आवश्यकता पर्थ्यो। नत्र भने चाहिँ यो मुलुकमा गणतन्त्रै हुने आउनेवाला थिएन। गणतन्त्रका लागि पनि नेपाली शाही सेनासँग लडेर यो सत्तालाई नै उलटपुलट पार्दै अगाडि बढ्नका लागि नेकपा माओवादी केन्द्र भन्ने आवश्यक थियो। त्यो भनेको एउटा हतियार हो, पार्टी भनेको एउटा चाहिँ यो साधन हो, साध्य होइन। साध्य भनेको त विचार, दृष्टिकोण, लक्ष्य हो। हामी चाहिँ साधन निर्माण गर्ने क्रममा चाहिँ जे काम गर्न खोज्दैछौँ, जेका लागि हामी पार्टी निर्माण गर्दैछौँ, त्यो विचार अनुसारको र समय अनुसारको चाहिँ हामीले चाहिँ पार्टीहरू नयाँ नयाँ बदल्नु पर्ने हुनसक्छ। हिजोका दिनमा गणतन्त्रको लागि नेकपा माओवादी केन्द्र आवश्यक थियो र हामी त्यसमा चाहिँ सङ्गठित भएर लड्यौँ पनि, त्यसले मुलुकमा चाहिँ गणतन्त्र स्थापना पनि गर्यो। त्यस पछाडि चाहिँ यो मुलुकमा आर्थिक समृद्धिका लागि, विकासका लागि, आर्थिक क्रान्तिका लागि छुट्टै एउटा पार्टी आवश्यकता पर्थ्यो। त्यो चाहिँ हिजोको माओवादी केन्द्रले मात्रै त्यसको नेतृत्व गर्न सक्थेन, किनकि हिजोको त्यसको सीमाहरू थिए, त्योप्रतिको समाजको बुझाइ, देशी विदेशी शक्तिहरूको, पार्टीहरूको, राष्ट्रहरूको बुझाइ, दृष्टिकोणको एउटा निश्चित सीमाहरू थियो। त्यो सीमाबाट मात्रै यो मुलुकको नेतृत्व हुन नसक्ने भावनाले हामीले चाहिँ नयाँ पार्टी आवश्यकता छ भनेर 2072 सालको संविधान जारी भइसके पछाडि चाहिँ नयाँ पार्टी, नयाँ शक्ति गठन गरेका थियौँ। त्यही नयाँ शक्तिकै एजेन्डाहरू त्यति बेलाका मूलभूत एजेन्डाहरू हामीले भनेका थियौँ। सङ्घीयता, समावेशिता, सुशासन र समृद्धि हुँदै समाजवादसम्म जाने जुन लक्ष्य थियो, त्यो एजेन्डाकै वरिपरिबाट हामीले हिजो नयाँ शक्ति बनायौँ। नयाँ शक्तिबाट फेरि समाजवादी पार्टीसँग एकता भएर नेपाल जसपा बनायो, जनता समाजवादी पार्टी बनायौँ। त्यस पछाडि फेरि चाहिँ अब अहिले चाहिँ त्यसमा पनि अलिकति चाहिँ कार्यशैली र विचारकोमा अलिकति समस्या खटपट आइसके पछाडि हामीले चाहिँ नेपाल समाजवादी पार्टी बनाएका छौँ। यो चाहिँ पार्टी भनेको हामीले के बुझ्नुपर्छ भने यो चाहिँ एउटा हतियार हो, होइन, चाहिँ साधन मात्रै हो। साधन चाहिँ समय सापेक्ष राजनीतिक घटनाक्रम अनुसार प्रयोग गर्ने कुरा हो र मूलभूत रूपमा हामीले चाहिँ साध्य छोडेका छैनौँ। त्यो साध्य भनेको अबको चाहिँ समाजवादी दिशामा जाने साध्य हो। त्यो साध्य अनुसार हामी चाहिँ अहिले पनि अगाडि बढिरहेकै छौँ।
तपाईँहरू यो देशको गणतन्त्रको हामी हिमायती आफैले भन्दै हुनुहुन्छ। अहिले गणतन्त्रको विरुद्धमा सडकमा ठुलो आवाज निस्किएको छ। हेर्नुहोस् त, अस्ति दुर्गा प्रसाई सामान्य एउटा मेडिकल व्यवसायीले निकालेको त्यो जुलुस, त्यो जनसागर, अहिले त नागरिकहरू गणतन्त्रको विरुद्धमा देखियो त।
यसमा चाहिँ हाम्रो समाजमा के हुन्छ भनेर बुझ्नुपर्छ भने समाजका बहुसङ्ख्यक जनताहरूलाई सबै भित्री कुराहरू, राजनीतिक कुराहरू, वैचारिक कुराहरू थाहा हुँदैनन्। त्यो एउटा ठुलो एउटा मास हो, त्यो भिड हो। त्यो भिडलाई चाहिँ सचेत तबकाले, सचेत समूहले या पार्टी लिडरहरूले निश्चित ढङ्गले गाइड गर्नुपर्ने हो। हिजोका दिनमा गणतन्त्र लिएर आयौँ, राजतन्त्र फाल्यौँ, त्यो राजतन्त्रको बेलाको भएको निश्चित अवशेषहरू, त्यो सामन्तवादको अवशेषहरूले हिजोदेखि खाइपाई आएको, लुट्दै आएको, ठग्दै आएको, शासन गर्दै आएको एउटा समूह छ। त्यो समूहको भित्री इन्ट्रेस्टमा केही पात्रहरू, दुर्गा प्रसाई लगायत केही पात्रहरू यो समाजमा जनतालाई भ्रमित गरेर, होइन, जनतालाई विभिन्न मुद्दामा उचालेर दुरुपयोग गर्न खोजेको छ। ब्याङ्कको ऋण मिना गरिदिन्छु, लघु वित्तको ऋण मिना गरिदिन्छु, सहकारीको ऋण मिना गरिदिन्छु भनेर ती बिचरा गाउँका सोझा साझा जनताहरूलाई उरालेको मात्रै हो। त्यो चाहिँ गणतन्त्र विरुद्धको मत होइन, त्यो राजतन्त्रको पक्षको मत होइन, त्यो चाहिँ एउटा मास हो। त्यो मासलाई चाहिँ सेन्टिमेन्ट क्याच गरेर विभिन्न मुद्दाहरूमा उचालेर लिएर आएको मात्रै हो। र दुर्गा प्रसाई चाहिँ कतै न कतैबाट प्रायोजित पात्र हो। त्यो चाहिँ हिजोको राजतन्त्रको भूतहरूले चलाएको पात्र हो। तिनीहरूले त्योबाट धेरै त्रसित हुनुपर्ने आवश्यकता छैन, धेरै भ्रमित हुन आवश्यकता छैन। त्यो त तुरुन्तै सेलाएर गइहाल्छ। हेरिहाल्नुभयो चाहिँ अस्तिको प्रदर्शन लगत्तै चाहिँ नेपालमा राजतन्त्र स्थापना गर्ने, राजतन्त्र स्थापना नगरेसम्म नछाड्ने, सडकबाट नफर्किने भन्नुहुन्थ्यो। तर 3 दिन पछाडि उहाँको त आन्दोलन त देखिहाल्नुभयो, सेलाइहाल्यो होइन, काहीँ पनि मान्छे भेट्नु नै छोडिसक्यो अहिले त। उहाँहरू त पुरै अब चाहिँ गुमनाम जस्तो भइसक्नु भएको छ। त्यस हुनाले त्यो मान्छेको मनोविज्ञानमा खेलेर निर्माण गरेको के भ्रम हो, त्यो पानीको फोका जस्तो एक दिन फुटेर जान्छ, त्यो गइसकेको छ। त्यो हुनाले यो राजतन्त्रको छिटपुट भूतहरू बाँकी रहनु चाहिँ फेरि स्वाभाविक हो, त्यो केही समयसम्म अझ रहन्छ, त्योबाट हामी त्रसित हुन चाहिँ आवश्यकता छैन।
रूपनारायणजी, यो देशको राजनीतिक परिवर्तनको लागि भिडहरूले अर्थ राख्छ, चाहे त्यो 2046 सालको विद्रोह होस् या 62-63 को विद्रोह होस्, त्यो भिडले, त्यो नागरिकहरूको समुदायको भिडले यो देशको शासन सत्ता परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। नागरिक समुदायहरू जो सडकमा आउँछ, जसलाई भिड मात्रै भन्दा अन्याय हुँदैन र?
त्यो भिडलाई मैले अपमानित गर्न खोजेको होइन, तर उहाँहरूलाई जे भनेर लिएर आइएको छ उद्देश्य तिनीहरूको त्यो छैन भन्न खोजेको मैले, जस्तो भ्रमित पारिएको छ क्या। उनीहरूको उद्देश्य छ नेपालमा चाहिँ राजतन्त्र स्थापना गरेर हिजोको जस्तै चाहिँ केही निश्चित समूहले लुट मचाउने भन्ने उनीहरूको चाहिँ ध्येय छ, उद्देश्य छ। तर आन्दोलनमा आउने मान्छेहरूलाई चाहिँ के भ्रमित पारिएको छ भने तिनीहरूको ऋण मिना गरिदिन्छौ होइन, ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर युवा पुस्ता विदेश पलायन भए, हाम्रा छोराछोरी नेपालमा बस्न सकेनन् भनेर भ्रमित पारिएको छ क्या। त्यो भ्रमबाट सिर्जना गरिएको एउटा समूह भनेर भन्न खोजेको। फेरि मतको हिसाबले त त्यो भिड चाहिन्छ नि, बहुमत चाहिन्छ नि, तर उहाँहरूलाई चाहिँ मिसगाइड गरिएको छ। त्यो मिसगाइडबाट हामीले जोगाउनुपर्छ, हामीले सही सत्य कुरा भन्नुपर्छ। हिजोको दिनमा राजतन्त्रको व्यवस्थामा भएका हिजोको समस्याहरू, अप्ठ्याराहरू हामीले नै भोगेर आएका छौँ नि त। हिजो कति कठिन अवस्था थियो देशमा भन्ने कुरा त हाम्रा बाहरूले, हाम्रा हजुरबाहरूले पढ्न पाउनु भएन होइन, खानालाई बिहानदेखि बेलुका के खाने भन्ने दुई साग खानालाई उहाँलाई धेरै अप्ठ्यारो थियो, गाह्रो थियो। रात दिन खट्दा, लेख बेसी गर्दा होइन, खेतमा चाहिँ झरी नबनिकन घाम पानी नबनिकन खट्दा पनि हात मुख जोड्न पनि उहाँहरूलाई धेरै कठिन थियो। तर अहिले त त्यो समस्या होइन नि, अहिले त नेपाली जनताहरू धेरै सम्पन्न भइसके, धनी पनि भइसके। हिजो हेर्नुहोस्, हिजो खुट्टामा चाहिँ चप्पल हुन्थेन, नाङ्गो खुट्टा स्कुल गएको त हामी आफै हो होइन। अहिले कम्तीमा मान्छेलाई दुःख गर्छु भन्ने मान्छेलाई गाउँमा बारीहरू खेतहरू प्रशस्तै छ होइन। हिजो अध्ययनमा गर्न पाइन्थेन, तिन खन्ने भन्ने गर्नु पर्थ्यो, गर्नेलाई एक भाग, जग्गा दिनेलाई दुई भाग भन्नु पर्थ्यो। सूचना सञ्चारको चाहिँ सुविधा थिएन, गाउँ गाउँमा बत्ती थिएन, हामीले टुकी पनि पाल्न पाएनौँ कि होइन, कापी पाइन्थेन, टुकी पाइन्थेन, ड्रेस पाइन्थेन। अहिले हेर्नुहोस् सेवा सुविधा, अहिले बच्चाहरूलाई स्कुलमा चाहिँ खाजाको व्यवस्था छ, ड्रेसको व्यवस्था छ, त्यति मात्रै होइन स्वास्थ्य उपचारको लागि पनि विभिन्न खालका चाहिँ व्यवस्थाहरू गरिएको छ होइन। छात्राहरूलाई चाहिँ प्याडको व्यवस्था गरिएको छ। यति धेरै सोसल सेक्युरिटीहरू हिजो राजतन्त्रको बेला कहीँ थियो? राजाले यो बारेमा कहीँ चासो दिएका थिए?
रूपनारायणजी,
राजाको पालामा त धेरै अप्ठ्यारा थिए, हामीले भोग्दै आएको हो नि। तर अहिले त हिजोको तुलनामा धेरै सहज, धेरै सजिलो छ दुःख गर्नेका लागि। अब ठगेर खान्छु भन्नेलाई त काहीँ पनि त्यो सुख हुँदैन, तर मेहनत गर्छु, दुःख गर्छु, पसिना चुहाउँछु भन्नेका लागि कृषि पेसा गरेर भए पनि खाने ठाउँ छ, पढेर के गर्छु भनेर पनि खाने ठाउँ गर्ने ठाउँ छ, पेसा व्यवसाय गरेर पनि गर्ने ठाउँ छ।
सरलाई मेरो एउटा जिज्ञासा सुन्नुहोस् त, मेरो एउटा जिज्ञासा।
हजुर,
हजुरले अहिले झन् समय एकदमै सहज छ भन्नुभयो, अहिले अवस्था हेर्ने हो भने झन् मैले त यसलाई त उल्टो परिदृश्य देखेको छु। अहिले मान्छेहरूले रोजगार नपाएर दिनमा 10,000को दरले तपाईँ एयरपोर्टमा जानुहोस्, त्यहाँ ठुलो भिड देख्नुहुन्छ। यसो हेर्दाखेरि युद्धमा गएका भिडहरू जस्तो देखिन्छ। अहिले अत्याधिक मूल्य वृद्धि छ, जहाँ गयो त्यही समस्या छ, भ्रष्टाचार त्यस्तै छ, अवस्था त झन् अहिले काली लाग्दो छ होइन र?
त्यो त्यस्तो पार्न खोजिएको छ। वास्तविकता तपाईँलाई म भनिदिउँ, हिजो राजतन्त्रको बेलामा के तपाईँ हाम्रो बुवाले जागिर पाउनु भएको थियो, रोजगारी पाउनु भएको थियो? रोजगारीको लागि चाहिँ मुगलान पुग्नु पस्नु परेको थिएन, वर्ष दिनसम्म, 2 वर्षसम्म, 3 वर्षसम्म संवाद हुन्थेन, टेलिफोन थिएन होइन। मान्छे मऱ्यो भने पनि त्यो चिठी, धागो बाँधेको चिठी घरमा महिनौ दिन लाएर बल्ल आइपुग्थ्यो होइन। गाउँमा कृषिको विकल्पै थिएन।
यस्तो हुन्छ सर।
अहिले त शिक्षकहरूले जागिर पाएका छन्, प्रहरीमा जागिर पाएका छन्, सेनामा जागिर पाएका छन्, कर्मचारीमा जागिर पाएका छन्, ब्याङ्कहरू यति धेरै खुलेका छन्, त्यो सबै ब्याङ्कहरूमा नेपाली युवाहरूले त जागिर गरेका छन् होइन। त्यो हुनाले आज रोजगारको अवसरै छैन भन्ने कुरा चाहिँ होइन, तर अहिले यति धेरै अवसर पनि भयो र अवसरको चाहिँ आकाङ्क्षा पनि यसरी बढ्दै गयो कि मुलुकभित्र पनि प्रशस्त रोजगारी छ र मुलुकभित्र रोजगार नपाउनेका लागि पनि विदेशमा पनि अहिले त विकल्प भएको छ होइन। हिजोका दिनमा त इन्डियाभन्दा बाहेक त अन्त जाने ठाउँै थिएन, जानै सक्थेनन्। अहिले त नेपाली युवाहरू कुन देशमा पुग्न सक्दैनन्, जहीँ पनि एक्सेस छ पढे लेखेका युवाका लागि। त्यही भएर आजका दिनमा रोजगारी नपाए पनि आजका दिनमा हिजोको दिन जस्तो छागै बस्ने, खानै नपाउने अवस्था छैन। श्रम गर्छु भन्नेका लागि थुप्रै खेतबारीहरू छन्, गरेर खान सकिन्छ होइन। यद्यपि यतिले पुगेको छैन, जति हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन। अझै हाम्रो देशमा त्यसरी त हामी भन्दैछौँ, देशमा औद्योगिक क्रान्ति, कृषि क्रान्ति, कृषिको वैज्ञानिकरण, कृषिको लागि चाहिँ हामीले चाहिँ यो आधुनिकीकरण गर्दै लिएर गएर कृषि पेसालाई चाहिँ अझ विस्तार गर्ने, त्यस पछाडि अरू उद्योग कल कारखानाहरू खोल्दै जाने, युवाहरूलाई त्यहाँ रोजगारी बढाउँदै जाने, र यसो हुँदै जाँदाखेरि चाहिँ नेपाली युवाहरूले यहाँ प्रशस्तै अब अवसर पाउन सक्छन् र विदेश गएर अध्ययन गरेका विद्यार्थीहरूले पनि त्यहाँबाट केही न केही नयाँ ज्ञान लिएर नेपालमा आउन सक्नुहुन्छ, आउनुहुन्छ। र नेपाल चाहिँ छिटै फेरि सुन्दर एउटा चाहिँ भविष्यमा जाँदैछ, यो कुरा निश्चित हो। तपाईँ हेर्नु भने 20 वर्षको समय अवधिमा यति छिटो प्रगति भएको छ, प्रगति भएको छैन भने हिजोको चाहिँ तपाईँको जिडिपी हेर्नुहोस् न, आजभन्दा 20 वर्ष अगाडि नेपालको जिडिपी कति हो, प्रति व्यक्ति आय कति हो, आजको प्रति व्यक्ति आय कति हो भन्नुहोस् त,
यसो छ, विकासको आफ्नै गति हुन्छ।
धेरै फरक छ नि त। प्रगति नै भएको छैन भन्ने छैन। र गाउँ गाउँमा त हेर्नुहोस्, गाउँ गाउँमा अहिले मोटर बाटो छ, गाउँ गाउँमा मान्छेहरू सुत्केरी हुन नसकेर मर्नुपर्ने अवस्था छैन नि, त्यो पुगेको छ नि, बत्ती पुगेको छ, बाटो पुगेको छ, टेलिफोन पुगेको छ, इन्टरनेट पुगेको छ, टेलिभिजन पुगेको छ, स्कुल गाउँ गाउँमा पुगेको छ होइन। पहिला गाउँमा स्कुल नभएर पढ्न पाइन्थेन भने अहिले स्कुल छ, बरु विद्यार्थी कम छ, सहर प्रवेश गरिसक्यो, सहरीकरण भइसक्यो होइन। र क्याम्पस पनि त पढ्छु भन्दाखेरि क्याम्पस पनि त निःशुल्क पढ्ने ठाउँहरू छन्।
यसो छ, मैले यहाँलाई भन्न खोजेको यो देशमा विकासै भएन भनेर भन्न खोजेको चाहिँ होइन। विकास त भयो, विकासको आफ्नै गति हुन्छ, एउटा मन्द गति हुन्छ। जुन द्रुत गतिले यो देशमा विकास हुनुपर्ने थियो त्यो हुन सकेन भन्न खोजेको हो। र दोस्रो, रोजगारको विकल्पमा यहाँले वैदेशिक रोजगार भन्नुभयो, त्यो बाध्यता हो। जस्तो नेपालको श्रमशक्ति विदेशी बजारमा जानु भनेको नेपाल के के ठाउँबाट वञ्चित हुनु हो। एउटा, यो देशको उत्पादनबाट यो देश सधैँ परानिर्भरता हुने भयो। र अर्को कुरो के हो भने विदेशमा गएका नागरिकहरूले यो देशमा रेमिटेन्स पठाउँछ र यो देशको विकास र समृद्धि हुन्छ भनेर जुन व्याख्या गरे नि त्यो वायत हो। ती नागरिकले यो देशमा उत्पादन गरे भने स्वरोजगार यहाँ हुन्छ, वस्तुको उत्पादन बढ्छ र देशको अर्थतन्त्रको भोल्युम बढ्छ। हामीले वास्तविकतिर चाहिँ हाम्रो ध्यान पुगेन भन्न खोजेको हो।
यसमा चाहिँ के हो भने विकासको जुन गति छ त्यो गति हिजोको राजतन्त्रको व्यवस्थाभन्दा आज बढी छ, तर यो पर्याप्त छैन। मैले भन्न खोजेको पर्याप्त छैन होइन। विकासका लागि पनि त चेतना चाहियो नि, शिक्षा चाहियो नि होइन, टेक्नोलोजी चाहियो, प्रविधि चाहियो नि त। त्यसका लागि सबभन्दा पहिला हामीले जनतालाई दिनुपर्ने शिक्षा हो। त्यो शिक्षाको चाहिँ आज व्यापक विस्तार भइरहेको छ होइन। अहिले पढ्छु भन्नेलाई पढ्न पाउने स्थिति छ स्कुल तहसम्म क्या, भरे क्याम्पस तहमा अलिकति फी लाग्ला होइन। र पहिला सबैतिर चेतनाको विस्तार गरिसकेपछि, शिक्षाको आधारभूत आवश्यकता पुरा गरिसके पछाडि अब हामीले प्रविधि भित्राउनुपर्छ। र प्रविधि पनि अहिले चाहिँ अब प्रविधि लिएर आउनलाई पनि हामीलाई चाहिँ अनुकूल वातावरण बन्दै गएको छ होइन, विदेशबाट पनि। र अर्को कुरा चाहिँ जनशक्ति पनि त्यो एक खालको चाहिँ त्यो चाहिँ आर्थिक विकासका लागि चाहिने जनशक्ति पनि अब विदेशमा अध्ययन गरेका विद्यार्थीलाई हामीले देशमा फर्काउने एउटा चाहिँ प्लान बनाउनुपर्छ। त्यो प्लान बनायो भने विदेशबाट केही न केही ज्ञान र सिप लिएका नेपाली युवाहरूलाई स्वदेशमै फर्काउन सक्यौँ भने र वैदेशिक लगानी पनि भित्राउन सक्यौँ भने र हाम्रो मुलुकमा भएको हाम्रो जुन इकोनोमी छ, जो पुँजी छ, त्यो पुँजीलाई पनि हामीले ठिक ढङ्गले परिचालन गर्न सक्यौँ भने यो देशको भविष्य उज्जवल छ भन्न खोजेको मैले। तर यो चाहिँ पर्याप्त छ भन्न खोजेको होइन, पर्याप्त छैन। त्यो जनशक्ति, त्यो प्रविधि र त्यो लगानीलाई हामीले ठिक ढङ्गले संयोजन गरेर एउटा चाहिँ भिजनरी लिडरले र भिजन भएको एउटा पार्टीले ड्राइभ गर्न पायो भने यो मुलुकको भविष्य एकदमै उज्जवल छ भन्न खोजेको मैले।
तपाईँले वैदेशिक लगानीको कुरा गर्नुभयो। बल्ल बल्ल भित्रेको एउटा आरजी आटा जो कम्पनी छ उसले यो देशको सरकारको कर छली गर्दै झन्डै 2 खर्ब बराबरको कम्पनी 6.5 अर्बमा बेचेर बाहिरिँदैछ। अब अरू वैदेशिक लगानीकर्ताहरू आउँछ भनेर कसरी विश्वास गर्न सकिन्छ र?
यो यस्तो हो क्या, यो चाहिँ के हो भने पहिलो कुरा वैदेशिक लगानीलाई कसरी नियमन गर्ने भन्ने कुरा हाम्रो मुलुकको कुरा हो, हाम्रो राज्यको कुरा हो होइन, हाम्रो नीतिको कुरा हो।
हाम्रो नेताहरूकै दिमागमा करप्सन छ भने पछाडि यहाँ नेताहरूले नै काहीँ न काहीँ नीतिगत भ्रष्टाचार गर्न चाहन्छ, गरिराखेको छ भने पछाडि अब वैदेशिक लगानीले त छली गर्ने कुरा, ठग्ने कुरा होइन, त्यो कुरा त स्वाभाविक छ नि। तर त्यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने त हाम्रो देशका देशभक्त नेताहरूले गर्नु पर्यो नि, यहाँको पार्टीहरूले गर्नु पर्यो नि, त्यो पोलिसी बनाउनु पर्यो नि। समस्या चाहिँ हाम्रै नेताहरूमा छ, हामीसँग भएको विद्यमान पार्टीहरूमा छ। अनि हामीले त्यो विदेशीहरूलाई मात्रै दोष दिएर मात्रै हुँदैन, यहाँको लागि अनुकूल वातावरण बनाउने, त्यसपछि तिनीहरूलाई यहाँ स्वदेशमा आएर लगानी गर्नका लागि चाहिँ हामीले विभिन्न च्यानलहरू मार्फत तिनीहरूलाई आह्वान गर्ने र त्यसको ठिक ढङ्गले नियमन गर्न हामीले सक्यौँ भने, त्यो खालको कन्सेप्ट भएको लिडरसिप भयो भने र त्यो खालको एउटा सुशासनबाट गाइडेड भएको चेतना भएको क्याडर भएको पार्टी भयो भने चाहिँ यो देश निर्माण गर्न सकिन्छ भनेर एउटा मैले सकारात्मक एउटा चाहिँ सोच मात्रै प्रवाह गर्न खोजेको।
त्यसो भए अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको एजेन्डा ठिक रहेछ क्यारे? उनीहरू भन्दैछन् यो देशका बुढाहरूलाई धपाउनुपर्छ र युवाहरूको जब्बर उपस्थिति हुन्छ र यो मिसन 84मा गएर हामी पुरा गर्छौँ भन्छन्। के यो त्यसो भए सत्य हो?
यो राष्ट्रिय स्वतन्त्र पार्टी जसरी अहिले आइरहेको छ, यो सकारात्मक वैकल्पिक पार्टी, नयाँ पार्टी बन्नु सकारात्मक कुरा छ। तर यो पार्टीको अहिलेसम्म मैले नबुझेको कुरा चाहिँ यसको खास एजेन्डाहरू के हो, राजनीतिक एजेन्डाहरू के हो, यसले गर्न खोजेको के हो, जाने कता हो, यसले कुन वर्गको कुन समूहको पक्ष पोषण गर्दछ होइन। यो नेपाली काङ्ग्रेसभन्दा भिन्न के हो, नेकपा एमाले भन्दा भिन्न के हो, यो गणतन्त्र चाहन्छ कि राजतन्त्र चाहन्छ, संहिता चाहन्छ कि संहिताको विपक्षमा छ होइन। पुराना पार्टीहरूलाई उहाँहरूले मजाले आलोचना त गर्नुभएको छ, गाली त गर्नुभएको छ, पुराना पार्टीहरूले गर्न सकेन त भन्नुभएको छ, तर हामी यसरी गर्छौँ भनेर उहाँहरूले कुनै खालको एउटा त्यो कन्सेप्ट त दिनुभएको छैन नि, कुनै खालको आइडिया त दिनुभएको छैन नि। खालि हामी गर्छौँ मात्रै भन्नुभएको छ र पुराना पार्टीले गरेन, उहाँहरूको कुरा यति यति बुझिन्छ। उहाँहरूले स्पष्ट हामी यसरी गर्छौँ भनेर आउन सक्नुभयो भने उहाँहरूको भविष्य उज्जवल छ, नत्र भने उहाँहरूको चाहिँ भविष्य यो 84 मिसन 84 भनेर मिसन 84 सँगसँगै इन्डिङ हुने बाटोमा उहाँहरू जानुहुन्छ होइन। अहिलेसम्म चाहिँ उहाँहरूले राजनीतिक दस्तावेज लिएर आउन सक्नु भएको छैन होइन। उहाँहरूले यो देशलाई लान खोजेको कता हो होइन, हिजोकै चाहिँ 2060तिर फर्काउन खोजिया हो कि 2047तिर फर्काउन खोजिया हो कि या अझ अगाडि लान खोजिया हो कि होइन, खोजे चाहिँ के हो भन्ने कुरा स्पष्ट नभएको कारणले मैले पनि बुझेको छैन भने सामान्य लेम्यानले कसरी बुझेको होला। खालि पुराना पार्टीको आलोचनाले मात्रै त यो मुलुक बन्नेवाला छैन नि। हिजोका त्यत्रा क्रान्ति गरेर आएको, त्यत्रो बलिदान गरेर आएको, त्याग समर्पण गरेर आएको लिडर त आज करप्सनमा गए भने, फसे भने त्यो चाहिँ एक वर्षभित्रै बनेको निश्चित मान्छेको समूहले यो देशलाई हाँक्छ भन्ने कुरा हामी कसरी विश्वास गर्ने? त्यो विश्वास त उहाँले तुरन्त तुल्याउन सक्नुभयो भने ठिक छ, उहाँलाई शुभकामना पनि छ र भविष्य उज्जवल पनि छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि बोलाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।